बालेन सरकार भनेको राजा महेन्द्रको स्वरूप हुन्, राजा महेन्द्रको स्वरूप हुन्। उनी बोल्दैनन्, उनले बिस्तारै बिस्तारै हेर्नुहोस् राजगद्दीमा ज्ञानेन्द्र सरकारलाई ल्याएर, मैले त कुण्डली हेरिसकेको छु। अनि मैले त म त्यतिकै राजा किन आउन ला भनेर म बेला बेलामा स्ट्याटस प्रकाश भुजेल फेसबुकबाट किन हाल्छु त, टिकटकबाट किन हाल्छु? मैले त देखिसकेको सपना हो यो, देखिसकेको सपना चाँडै हुँदैछ, चाँडै हुँदैछ। यहाँ छोराले चलाएको देश हो क्या यो। बाउरा आमा चाहिएन, बाउरा आमा बिना बिन हो क्या हामी। राजा भने बाउरा आमा हुन् है। हामी को हौँ के हौँ भन्छ, मूलवासी रे, आदिवासी रे, जनजाति रे, त्यस्तो पनि हुन्छ। हामी नेपालको वासी हौँ। अनि यो देश कसको हो भने राजा महेन्द्रको, राजा वीरेन्द्रको, राजा ज्ञानेन्द्र सरकारको है। यो चाहिँ उहाँहरूको भूमि हो क्या। हिजो चाहिँ अङ्ग्रेजसँग लडेर बम गोली डङ डङ खाएर बिचरा पृथ्वीनारायण शाहले एकीकरण गरेको। हाम्रो त इन्डियाले पनि करेब झ्याप पारेर छ, गोरखपुरसम्म रहेछ हाम्रो नेपाल त। इन्डियाले पनि हामीलाई धेरै सन्धि, यो महाकाली सन्धिमा धेरैजनाले मिली मिली लडाएको रहेछौँ, लडौँ, चुचे नक्सा पनि खाछौँ खाऊ, तर यो देश नेपाल चाहिँ हामी मरे पनि यो देश नेपाल चाहिँ सदाबार रहनु पर्यो, सदाबार रहनु पर्यो। हेक्का रहोस्। यो पछाडि प्रधानमन्त्रीको फोटो होइन क्या, म चाहिँ कसको राख्न चाहन्छु भने भगवान् गौतम बुद्धको होइन। अनि यो देश बचाउने, हिजोको देशमा लडेर यो राष्ट्र बचाउने पृथ्वीनारायण शाहको, महेन्द्र राजाको फोटो चाहिँ म यो मेरो अफिसभरि सजाएर राख्न मन लाग्छ। यो राजै देशको हो, यो देशको राजा हो। यो देश पुगेको छैन, राजालाई सम्पत्ति शुद्धिकरण गर्छु रे, के गर्छौ? राजाको देश यहाँ त देशै पुगेको छैन, बेचेर खान्छौ, को कोलाई समात्ने पऱ्यो भट्टाभट्टी समाउ। अहिलेको सरकार बालेन सरकार भनेको राजा महेन्द्रको स्वरूप हुन्, राजा महेन्द्रको स्वरूप हुन्। उनी बोल्दैनन्, उनले बिस्तारै बिस्तारै हेर्नुहोस् राजगद्दीमा ज्ञानेन्द्र सरकारलाई ल्याएर शिरपेच लगाएको दिनमा हामी नेपाली हौँ भनेर छाती ठोकाउला। अहिले हामी वादी पनि नजाउँ, म राजावादी भन्न पनि होइन, म के वादी हुँ? राष्ट्रवादी हुँ। म राष्ट्रवादी भएको कारणले गर्दा देशले चाहेको अभिभावक हो, यो देशले चाहेको एउटा बाउ आमा खोजेको हो। बाउ र आमा छोराले देश चलाएर चल्दैन कहिले पनि। छोरा भने छोरै हुन्छ, छोरी भने छोरी हुन्छ, तर बाउ र आमा गार्जेन बिनाको घर, बाउ र आमाको सन्तान एकदम विभिन्न हुन्छ। त्यही भएर बाउ खोजेका छौँ, आमा खोजेका छौँ, र बाउ र आमा भनेको अहिले बिचरा बसिरहेछन् नागार्जुन यता के भन्छ दरबारमा, नागार्जुन दरबार होइन कि यो यता तल शीतल निवास कि निर्मल निवास होइन हो, यहाँ बसिराख्नु भएको छ।
दरबार।
उहाँहरूलाई चाँडै ल्याएर हिरा मोतीले पन्नेको टक्क यो के भन्छ सिरपेस होइन, कल्कीको टक्क पुछार, कल्कीको पुछार, हिरा मोती नागमणिले भरेको त्यो राजमुकुट टक्क लाएर जुन दिन राजदण्ड समाएर, राजा ज्ञानेन्द्र सरकार यो हनुमान ढोकाको मन्दिर अगाडि उभिएको दिनमा नेपाली यस्तो भएको शिर यस्तो गरेर बच्चादेखिबाट बुढा, बुढादेखिबाट बुढा, अनि त्यहाँपछि राम्रो निन्द्राले निदाउनेछन्। आज त बेलुका के होला, भरे के होला, कतिखेर मान्छे मार्देला, कतिखेर देशमा मिसाइल झार्देला, त्यो डर त्रास छ। विदेशीले यहाँबाट हाम्रो धेरै चिज लान खोजिएको छ, त्यसलाई रोक्नुपर्छ हामी सबै नेपाली भएर। ल,
भनेपछि बालेन शाहले राजा ल्याउने सम्भावना छ।
मैले त कुण्डली हेरिसकेको छु। अनि मैले त म त्यतिकै राजा किन आउन ला भनेर म बेला बेलामा स्ट्याटस प्रकाश भुजेल फेसबुकबाट किन हाल्छु त, टिकटकबाट किन हाल्छु? मैले त देखिसकेको सपना हो यो, देखिसकेको सपना चाँडै हुँदैछ, चाँडै हुँदैछ। यहाँ छोराले चलाएको देश हो क्या यो। बाउरा आमा चाहिएन, बाउरा आमा बिना बिन हो क्या हामी। राजा भने बाउरा आमा हुन् होइन। यहाँ भुजेलको छोरा राजा बन्नुपर्छ होइन, तामाङको छोरा राजा बन्नुपर्छ, बाहुनको छोरा राजा बन्नुपर्छ, राईको छोरा राजा बन्नुपर्छ, लिम्बूको छोरा राजा बन्नुपर्छ होइन, सुनारको छोरा राजा बन्नुपर्छ। त्यो हुँदैन क्या। त्यो भएपछि त देश सकिगयो नि। यहाँ राजा एक मात्र हुनुपर्छ शाह परिवारको, को हुनुपर्छ? ज्ञानेन्द्र सरकार हुनुपर्छ। हिजो हाम्रो भुजेलको पनि राजा थिए नि, इतिहासमा हेरौँ न, हाम्रो बाउबाजे पनि राजा रहेछन्, पुरुकोट अनि तपाईँको ढोरपाटन, हाम्रो बाउबाजेहरू राजा रहेछन् त्यतिखेर त। हाम्रो हजुरबाजेहरू, जिजुबाजेहरू, हाम्रो पुर्खाहरू त राजा रहेछन्। मैले इतिहास खोज्दै ल्याउँदाखेरि त भुजी राजा त अन्तिम राजा रहेछन्, भुजेलका राजा। यो इतिहास खोज्न पऱ्यो भने अनि म पनि के भुजेलको राजा चाहियो भनेर बाउलाएर हिँडेर भयो त भएन नि। यहाँ भुजेल राजाको यहाँ तस्बिर यहाँ लिएर आएको छु मैले, म देखाइदिन्छु, आज सार्वजनिक गराइदिन्छु, सबैले हेरौँ न बिचरा। खै यतातिर होला, कता छ? खै भुजेल राजाको तस्बिर कसले लग्यो? खोज त कहाँ?
उता होला ऊ।
ऊ माथि हो त्यो
माथि।
ए यहाँ ए ल हेर्नुहोस्, भुजेल राजाको यी तस्बिर ल ल्याएर राखिसकेको छु, मायाको चिनो। अनि यी भुजङ राजाले, भुजङ के हो, भुजङ भुगाल राजा, यो कति 1351बाट 1372सम्म बागलुङ जिल्लाको भुजी राज्य अन्तिम राजा भनेपछि कति वर्ष शासन गरेका रहेछन् त यी राजाले। ल हेर, भुजेलको राजा यहाँ छ नि त। अब म मेरो भुजेल राजा छ भने अब म भुजेलको राजा खोज्दै हिँडेर भयो त। त्यस्तै नेताहरू बोल्न पायो भने जे पाइदिएन बोल्नु। प्रकाश भुजेललाई भुजेल समाज, यो के हो, यो लेखनाथ भुजेल समाज सेवा समितिबाट प्रकाश भुजेलले यो भुजेलको नामलाई ब्रान्ड बनाएको छ भनेको छ क्या।
समाज सेवा समिति उधौली पर्व।
भुजेललाई ब्रान्ड बनाएको कारणले गर्दाखेरि आज प्रकाश भुजेललाई भुजेल समाजले सम्मान गरेका छन्। अब यहाँनिर केन्द्रको भुजेलहरू कहाँ गए ती? काम नलाग्ने त्यो राज्यको पैसा खाएर भुजेलहरू दली छन्, भुजेलहरू चाहिँ पढाइ लेखाइ शिक्षा कम छ, भुजेलहरू चाहिँ एकदम चाहिँ तलको मान्छे हुन्, जाँड खाएर झगडा गर्ने हुन् भनेर हाम्रै जातको मान्छेले हामीलाई नै दबाएर राखेको हो क्या। यो वास्तविकमा भुजेल त्यो होइन। अहिले हेर्न जाउँ न भुजेलहरू कस्ता कस्ता धनी छन्। अब यहाँ पोखरातिर हेर्न जाउँ, यता बागलुङतिर हेर्न जाउँ होइन, भुजेलहरू यतातिर यो के भन्छ यता स्याङ्जातिर हेर्न जाउँ, स्याङ्जामा चाहिँ भुजेल हेर्न जाउँ। अब यो हाम्रो सिन्धुपाल्चोकको भुजेलहरूलाई पनि एकता गरौँ, एक ठाउँमा बसौँ, भुजेल समाज बनाउँ भनेर म सबैलाई भन्छु कि सबै जिल्ला जिल्ला 77 जिल्लाबाट भुजेलको पनि एउटा नेतृत्व चुनेर यहाँनिर त अहिले त भुजेल सङ्घ रे महासङ्घ रे के रे केन्द्रीय सङ्घ रे त्यो म चिन्दिनँ। केन्द्रीय सङ्घ म एउटा सङ्घ चिन्छु, हामी नेपाली सङ्घ हौँ, हामी सबै नेपाली हौँ, हामी नेपाली हौँ। नेपालीको पहिचान, नेपालीको रीतिरिवाजलाई कहिले सिद्धाउनुहुन्न। बास जय शम्भु। 270 जति चाहिँ यो चस्माको रेट पर्दो रहेछ नेपालमा। यति मैले मात्र लाउने होइन कि करोडौँ पर्ने मान्छेले चस्मा लाउँछ। यो चाहिँ लगभग 2,70,000को चस्मा। यो को चस्मा कोही किनेर त्यो पैसा गरिबको छोराछोरीलाई दान गर्छु, कोही किन्ने छ भने आउनुहोस्, आधी प्राइसमा म चस्मा दिन्छु। आज भने आज, भरे भने भरे। मैले ल्याएको जम्मा 2 हप्ता भयो। कोही लिन्छन् भने यो बेचेर म बरु कुनै जिल्लातिर गएर पढ्न नपाएकोलाई किताब।
ओके गुरु, अब तपाईँको नयाँ चस्माको निकै चर्चा हुँदो रहेछ बजारमा, मैले टिकटकमा पनि देखेको थिएँ।
ए
कति लाखको चस्मा हो गुरु यो? खास यो चस्माको बारेमा थोरै बताइदिनु आज।
अब यो चस्माको बारेमा बताउँदाखेरि अब यहाँ त 250को आलुको चस्मा भनेर फेरि ट्रोल बनाउन सक्छन् केही भाइ बहिनीहरूले। अब माल चिन्न पर्यो होइन, माल चिनेपछिको थाहा हुन्छ त होइन। अब मान्छेले अब गिफ्ट दिएको हो, हुन त मैले पनि किनेर ल्याएको होइन। अहिले नेपालको प्राइजमा, नेपालको चाहिँ ठ्याक्क प्राइजमा त 1,96,000 रुपियाँ पर्दो रहेछ नेपालको प्राइस। अहिले पनि प्राइस हानिहाल्यो भने 1,96,000 पर्दो रहेछ। अब कस्टम भन्दो रहेछ क्या, ल्याएको भ्याट हान्दाखेरि चाहिँ नेपाल सरकारको भ्याट 13% ठोक्दाखेरि चाहिँ लगभग यो 2.5 लाखभन्दा माथि 270 जति चाहिँ यो चस्माको रेट पर्दो रहेछ नेपालमा। यति मैले मात्र लाउने होइन कि करोडौँ पर्ने मान्छेले चस्मा लाउँछ। यो चाहिँ लगभग 2,70,000को चस्मा।
यो तपाईँ आफैले किन्नु भएको होइन, उपहार आएको?
उपहार मलाई दुईवटा चस्मा ल्याइदिएको छ। मलाई दुईवटा चस्मा यो जापानबाट आएको, अर्को इन्डियाबाट पठाएको। लगभग अर्को चस्मा पनि 3 लाख समथिङ, 3 लाख जतिकै छ मसँग। त्यो चस्मा पनि अहिले यहीँ छ, मसँग छ। यो चाहिँ यो के कम्पनी छोरी नामै थाहा छैन यसको मलाई। डिटा कम्पनीको चाहिँ चस्मा हो यो। अनि त्यही भएर यसरी टक्क लगाएपछि चाहिँ म सलमान खानहरू अलिकति मभन्दा पछि नै हुनसक्छ होइन। मलाई चाहिँ यसरी बस्न मन लाग्छ क्या। मलाई चाहिँ किन यो कालो चस्मा लगाएको भने तपाईँहरू जस्तो अपराधीहरूको अनुहार नहेरौँ कि भन्ने, अपराधी भन्न आएको छ, अराजकताहरूको अनुहार नहेरौँ कि भनेर अपराधी भन्न नहुने है, फेरि न्यायालय त होइन म।
है।
अलिकति अराजकताहरूले अलिकति पेलेको भएको कारणले गर्दाखेरि धेरै छन् क्या दुश्मन। यो कालो चस्मा लाएर हिँडेपछि बाल लाग्दैन मलाई। गाडीमा पनि म कालो चस्मा लाएर अगाडि हेरेपछि मलाई यसो हात गर्छ, म हात हात हेर्दिनँ, टुई टुई हिँडिरहेको हुन्छु। अलि पर गएर मलाई हात ठडाइदियो, बोल्न पर्ने हो कि भन्ने चाहिँ मनमा लाग्दो रहेछ सर। गाह्रो छ यो। 2.5 लाख 70,000को चस्मा अहिलेको प्राइसमा चाहिँ। अहिले हेर्नु होला एकचोटि गुगल सुगलमा पनि प्राइस आउँछ क्यारे। यहीँ बसेर कति रहेछ तपाईँहरूले, कति रहेछ खोइ प्राइस देखाउँदा छोरी। अहिले म त फेरि यहाँ पत्याउँदैनन् मान्छेले, हेर्नु है यो चस्माको प्राइस अहिले पत्याउँदैन। अहिले एकछिनमा के भनिदिन्छ भने कहाँ आउनु प्रकाश भुजेलले, त्यो त 55,000 पर्ने रहेछ, 60,000 पर्ने रहेछ। मालै चिन्दैनन् क्या, माल चिन्न पऱ्यो, बेस ब्रान्डेड सामान चिन्न पऱ्यो। अब लगाएको चिजहरू सबै ब्रान्डेड त होइन।
गुरु त्यो घाँटीमा झुन्डाएको खुर्सानी जस्तो कलरको के हो त खास?
अब हातमा हो यही हेपाइ भरको मलाई फेरि तपाईँलाई प्याच प्याच भन्न मन लाग्छ होइन।
होइन खुर्सानी जस्तो देखेको छ नि त, त्यो माला हो कि के हो यो खास?
यो खोर्सानी हो त, यो होइन, यो प्लास्टिक, यो त्योभन्दा पनि झप्री केरा लाग्यो भन्नु न, केरा जस्तै देखेँ होला नि होइन। यो होइन, यो नभनौँ नभनौँ, यो चिजमा धेरै महत्त्व छ।
थोरै बताइदिनु न त्यो मालाको बारेमा।
यो पुस्तौँ पुस्तौँबाट भन्दा नि केही साथीको घरमा रहेछ यो कुरा, उहाँले चाहिँ मलाई गिफ्टको रूपमा दिनुभएको थियो र यसभित्र चाहिँ मैले कालो बिरालोको साल, अनि त्यहाँपछि फेरि कालो बिरालोको साल हुन्छ र भनेपछि अब पाहुनीले पाएपछि कसको के लाग्छ होइन, यहाँभित्र चाहिँ हालिरहेको छु। र हरेक तान्त्रिक साधनाबाट हुतहुत जस्ता चिजहरूका चाहिँ कुराहरू यसमा राखेर लागेको। कसैले मलाई नराम्रो भन्छ भने त्यसको 7 दिनभित्र 6 महिनाभित्र त्यसको नराम्रो नै भएर जान्छ। मैले गाली गर्नै पर्दैन, अटोमेटिक मलाई गाली गर्ने मान्छेहरू आफै सकिँदै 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 अन्तिममा मैले भेट्छु तिनीहरूलाई कहाँ भन्दाखेरि त काहीँ पशुपतिको इटाटोलतिर भेट्छु, काहीँ अहिले ए ल अहिले चाहिँ यसको प्राइस चाहिँ यो कति छोरी
2,30,000, 1,20,000, 1,20,000देखि 2,30,000सम्म।
2,30,000को चाहिँ यो 1,20,000बाट सुरुवात छ यो चस्मा। 2,30,000 चाहिँ अहिले चाहिँ करेक्ट रेट छ यसको चस्मा चाहिँ। ए डेटा टक्कै लाउने, यो चाहिँ कालोमा हेर्नुहोस्, मेरो कालो हो यो, मैले लगाएको चाहिँ। ल हेर्नुहोस् गुगलमा अहिले पनि टक्क राखेपछि आइहाल्छ। अब फेरि यो अर्काले दिएको कुरालाई फेरि के दादा भनेर बोल्नु होइन, माग्नेलाई तातो पार्ने।
पत्याउनुहुन्छ भने DTS 403 search गर्नुहोस्।
DTS 40 टिटा कम्पनीको चाहिँ खोइ मलाई पनि पढ्न आउँछ, DTS 403 यो हान्ने साथ प्राइस आउँछ टक्क यसरी लाउनलाई।
403 डिटा DTS 403।
अब यो जिन्दगीमा त अब अरूले दिए पनि म हिरो भएर लाउन पाएको छु, त्यही खुसी लाग्छ होइन। अब लाउन नपाएको यो बरु यो लाउनुभन्दा बरु कुनै गरिबका छोराछोरीलाई यो 2 लाख पैसा यो बेच्न फेरि बेच्न पाए नि हुन्थ्यो, यो एउटा स्कुलतिर लर बरु दान गरिदिनु हुन्थ्यो। यो ताइन तुइको आँखा मात्र बिग्रेन भने डर, यदि कोही लिन्छ भने हाफ प्राइसमा म त दिन्छु चस्मा। त्यो पैसाले बरु कुनै गरिबको छोरोलाई आनन्दले पढ्योस् होइन, छात्रवृत्ति होस् त्यसलाई, बरु म चाहिँ त्यो सम्झिन्छु। कुनै गरिबको जिन्दगी बनोस्, कुनै हस्पिटलमा छटपटिया मान्छेलाई चाहिँ निको होस्। यो को चस्मा कोही किनेर त्यो पैसा गरिबको छोराछोरीलाई दान गर्छु, कोही किन्ने छ भने आउनुहोस्, आधी प्राइसमा म चस्मा दिन्छु। आज भने आज, भरे भने भरे, मैले ल्याएको जम्मा 2 हप्ता भयो, कोही लिन्छन् भने यो बेचेर म बरु कुनै जिल्लातिर गएर पढ्न नपाएकोलाई किताब लैदिन्छु, झोला लैदिन्छु होइन। अहिले हामीले कुन दाङ जिल्ला कि कुन होइन, दाङ जिल्लामा लगभग 4 लाख बराबरीको सामानहरू बोकेर जाँदैछौँ केही दिन पछाडि। हो यस्तो सेवामा चाहिँ मलाई गर्न मन लाग्छ। यो लगाउने भन्ने आफ्नो ठाउँमा चाहिँ सोख हो यो होइन, जे लगायो नि त्यही 200 चस्माले नै आँखा देखाएको छ, यसले पनि आँखा देख्ने नै हो, हुने त केही होइन होइन। अब यहाँ अलिक महँगो खाले हिरोले लगाइदिए भएर यसको प्राइस बढ्यो। बालेन साजीले कहाँ अस्ति के चिज खाइदिनु भएछ अरे, काठमाडौँमा चिजै सर्टेज भएछ अरे,
ऋषिले चाहिँ ऋषि धमन।
चिजै सर्टेज भएछ अरे। त्यस्तो पनि हुन्छ त। जुत्ता कहाँ लगाइछ प्रधानमन्त्रीले, चस्मा कहाँबाट लगाइछ भन्ने। अब प्रकाश भुजेलले अब डिटा कम्पनीको चस्मा लगाइछ, खोज्दै अब भोलिदेखि खोज्न थाल्छ नि भट्टाभट्टी, कहाँ रहेछ त म पनि लाउने। मैले अस्ति नै पहिलाको के लिभिन कि के को त्यो अर्को चस्मा दुईवटा छ क्या मसँग चस्मा, अर्को यत्रो टाउको यत्रो त्यो ठुलो देखेर मैले लाइनँ। यो चाहिँ ठिक्क कस्तो लागेको छ तपाईँहरूले भनिदिनु त एकचोटि, कस्तो देखाएको छ हजुर?
राम्रो देखिएको छ गुरु। तपाईँलाई युवती फ्यानहरूले चाहिँ यस्तो गिफ्टहरू पठाउँछन् रे हो धेरै?
युवेती अब युवाले त कहाँबाट भएको पठाउनु, सबै भोगमारी र अर्का लुट्ने मात्र हुन्छ।
युवती
विदेशतिर बसेका बिचरा बहिनीहरूले माया गरेर उनीहरूको बोयफ्रेन्ड छुटिया हुन्छ, मैले यहाँबाट ढ्याङ्ग्रो ढक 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 ठोकिदिन्छु, एक हप्तापछि बोयफ्रेन्ड आउँछ अरे, अनि त्यहाँपछि गुरु मेरो काम बन्यो धन्यवाद भन्छ, कसैले चस्मा पठाइदिन्छ, कसैले मोबाइल पठाइदिन्छ, त्यो पठाउने कुरा पठाइरहेको छ। के भाइ के साइन गर्नु
यो अनलाइनबाटै सेवा।
एउटा साइन गरिदिनु।
के भयो? साइन हो कतिजनाको यो आज गएको तलबको यो हो कतापट्टि यो?
त्यो आज गएको तलबहरू हो। यतापट्टि 1.5 लाख जति गएको छ आज।
ओहो ल ल लाउनु ल, यस्तै हो जिन्दगी। केही छ प्रश्न हजुर?
अब थोरै राजनीतिक कुराकानी गरौँ न गुरु, के छ पछिल्लो समय बालेन सरकारका कामहरूलाई कसरी निहाल्नु भएको छ?
बालेन सरकारलाई एउटा कुरा चाहिँ यहाँबाट भनिदिन्छु म, यो बालेन सरकारलाई यो भन्न आएको छ उहाँलाई।